दिनमा छैनौँ। सत्ययुगमा पनि यो थियो, त्रेता युगमा पनि यो थियो, द्वापर युगमा पनि यो थियो, कलियुगमा पनि छ, तर फरक ढङ्गले आएको छ। हामीले धागोबाट बनेको, कपासबाट बनेको यज्ञोपवीतको धारण त द्वापरपछि मात्रै सुरु गरे हो नि, होइन र गुरु? अनि रक्षाबन्धनको प्रक्रिया इन्द्रलाई गराएपछि, ओ गुरु मैले के गल्ती गरेँ कि बलिको कुरा प्रसङ्ग पनि छ, त्यो त सत्ययुगको प्रसङ्ग थियो। त्यहाँदेखि हामीले यहाँसम्म लिएर आयौँ। त्यसैले यहाँ के बुझिन्छ भने ती देवताहरूबाट, पूर्ण ब्रह्म परमात्माका अवतारबाट चलेका चाड र पर्वहरू हामीले बोकेर ल्याएका छौँ। यो हामीले बनाएको होइन। धेरैका बुद्धिमा, धेरैका चिन्तनमा यी ब्राह्मणहरूले गरिखानका लागि बनाएका केही कुराहरू हुन् है यी भन्ने पसेको छ, तर सत्य त्यो होइन। किनभने हामी होला धेरै पढ्यौँ होला, तर हाम्रा नपढेपछि नपढेको बराबर नै हो। त्यसैले हामीले हाम्रा कुरा नपढेपछि अनि हामी जे देख्छौँ, हाम्रा कुरा नपढेपछि त ती वाहियात कुरा देखिए नि। वेद नपढेपछि वेदका कुरा के हुन् के हुन्, पुराण नपढेपछि पुराणभित्रका कुरा के हुन् के हुन्, स्मृति नपढेपछि स्मृतिभित्रका कुरा के हुन् के हुन्। त्यसैले अनि हामीलाई कस्तो लाग्छ भने यी चाहिँ गुरुहरूले आफ्ना लागि, आफ्नो पेट पाल्नका लागि बनाएका कुरा हुन् कि भन्ने भ्रम छ। ती भ्रम फैलाइदिनेहरूका पछाडि मानिसहरूको घुइँचो छ, किनभने त्यो कुरा पढ्न पाएको छैन नि त। यसो हेरेर त्यस्तै देखिन्छ। तर सत्य के हो भने जगत अहिले हामीले यी देख्छौँ दुईवटा छन्। एउटा जगत छ भौतिक जगत, जो हामी यहाँ बसेका छौँ, बोल्दैछौँ, सबैले खान्छौँ, सबैले खाएको छ, उस्तै खाएको छ, कोही अलि विशेष किन कोही कम हामी ठान्छौँ होला। गाईले पनि दुधै दिन्छ, भैँसीले पनि दुधै दिन्छ, सेतै छ दुध, किन भेद गर्ने होला भन्छौँ। तर हाम्रो संसार अध्यात्मको संसार हो। यो अध्यात्मको संसारको जग भारतवर्ष मात्रै हो, भारतवर्ष बाहेक अन्यत्र यो छैन। त्यसैले भारतवर्षको जग अध्यात्मबाट उभिएको छ, तर यसको बाहिरी आवरण भौतिक छ। अहिले हामी जुन भूमिमा टेक्दैछौँ त्यो ऐतिहासिक भूमिको जग अध्यात्म थियो, तर अहिले हामी सबै भौतिकताले बाँधिएर त्यहाँभन्दा माथि उठ्ने सोच र चिन्तनबाट कमजोर भइरहेका छौँ। त्यसैले गुरुहरू मौन बस्नुहुन्छ, किनभने 100 जना त्यहाँ सुन्न बसे भने दुईजनाले चाहिँ हो हो भन्छ, अरूले चाहिँ भित्रभित्रै कुरा काट्न सुरु गर्छन्। किनभने सत्यलाई बुझ्नका लागि तपस्या गर्नै पर्छ। तर एकजना गुरुले एक महिनामा एकपटक बोल्नु हो भने त्यसैको अनुसरण गरियो भने हाम्रो जीवन परिवर्तन हुन्छ। तर 100 जना गुरुका पछाडि हामी लागौँ, तर हृदय खुलेन भने जीवनभरि त्यस्ताको त्यस्तै भएर हामी जानेछौँ। मलाई एउटा कुराको अनुभूति यसपालि झापामा भएको छ। मैले यज्ञ गर्ने ठाउँमा नाभि र योनि बिनाको यो कुण्ड बनाउनु हुँदैन भन्दा त्यहाँका गुरुहरूले अब त त्यो यज्ञ मण्डप बनाउँदा पनि नौटङ्की आएछन् भनेर भने। किन त्यसो भन्नुभयो? मैले भरे थाहा पाएँ, मैले त त्यो त भइसकेपछि मात्रै थाहा पाएँ। किन त्यो थाहा पाएँ भने त्यो कुरा त उहाँले अध्ययन गरेकै छैन नि त। मैले पनि कति पछि जाने कुरा हो, ए यो किन बनाएको हो उहाँले सोद्धा पनि त हुन्थ्यो नि, किनभने त्यो यज्ञ कुण्डको मर्म त सकियो नि त, छैन नि त त्यहाँ। त्यसैले यति कुरा चाहिँ हुनुपर्छ है भन्दाखेरि भने त्यहाँ पढेकै गुरु, पुराण भन्ने गुरुहरू नै हुनुहुन्थ्यो, तर किन नौटङ्की भन्नु पर्यो? अब हामी ब्यासमा बस्दाखेरि कपाल नकाटेको गुरु देख्दाखेरि नौटङ्की देख्छौँ, अब हामी कपाल काटेर बस्दा उहाँहरूको नजरमा हामी नौटङ्की देखिन्छौँ। तर वास्तविक नौटङ्की के हो, सत्य के हो? दुनियाँ त कपाल पालेकै पछाडि लागेको छ नि त, दुनियाँ त कपडाकै पछाडि लागेको छ नि त। तर सत्य कहाँनिर छ? त्यो सत्य त नपढिकन बुझिँदैन। सत्य बुझ्नका लागि योगीहरूका नजिकमा नगई थाहा पाइँदैन, विद्वानको नजिकमा नगइकन थाहा पाइँदैन। त्यो थाहा पाउँदा हाम्रो समय गइसकेको हुन्छ, अनि थाहा पाएर के गर्नु? त्यसैले अहिले आज हामी जनै पूर्णिमाको दिन, सोझो भाषामा भन्दा यज्ञोपवीतको महत्त्वपूर्ण दिन। त यो यज्ञोपवीत संसारमा कहीँ नभएको हाम्रा मात्रै त यो यहीँको हो। ऋषिहरू यहीँका हुन्। ब्रह्माको सृष्टिमा आठौँ सृष्टि ऋषिहरूको उत्पत्ति भयो। उहाँहरूले यो संसारलाई जगाउनका लागि 365 दिनलाई स्मरण गराउनका लागि हातमा 365 फेरा त कपासलाई लगाउनु भएको छ। अहिले चाइनाबाट आएको जनाई सजिलै लाएका हुनाले हामीलाई जनाईको महत्त्व थाहा नभएको मात्रै हो। र त्यो जनाई बनाउनु अगाडि गरेको प्रायश्चित्त, जनाई बनाउँदाखेरि त्यो काटै गर्दाखेरिको व्रत, र त्यो बनाइसकेपछि सिका बनाइसकेपछि अनि त्यसलाई गरेको जो अनुष्ठान आजको दिनमा जो गरिन्छ त्यसभित्र गरिने सम्पूर्ण आचरण त भौतिक त होइन नि। त्यो सम्पूर्ण आचरण के हो? आध्यात्मिक हो, जसले मनलाई, बुद्धिलाई, चित्तलाई, अहंकारलाई, आत्मालाई र हाम्रो सूक्ष्म शरीरलाई पवित्र राख्नका लागि, दैवी ऊर्जा प्राप्त गर्नका लागि, तामसिक र राजसिक ऊर्जालाई घटाउनका लागि त्यहाँ कति कुराको विधान गरिएको हुन्छ। तामाको तार देख्ने बित्तिकै करेन्ट आउँछ र? तर त्यो तामाका तारमा बिजुलीसँग जोडेपछि नै करेन्ट आउने हो। त्यस्तै यो जनै बनाउने जुन प्रक्रिया छ, त्यो प्रक्रियादेखि अन्तिम चरणसम्म गरेका ती विधान छन् नि, त्यो कुलेखानीको पानीमा त्यो पावर हाउसले चाहिँ मेसिन बनाए जस्तै, अनि त्यहाँ त्यो पानी हालिसकेपछि त्यो विद्युत निस्किएपछि संसार उज्यालो भए जस्तै त्यो जनाइमा जुन एउटा ऊर्जा, देवताको देवत्व ऊर्जा जागृत भइसकेको सकेपछि अनि हामीले लगाउँछौँ। किनभने त्यो जनाई हाम्रो शरीरको दायाँ भागमा देवता बस्ने भएको हुनाले हामीले सभ्य भन्यौँ, बायाँ भागमा चाहिँ नि पितृहरू बस्ने भएको हुनाले अपसभ्य भयौँ, ऋषिगणहरू बिचमा बस्ने भएको हुनाले कण्ठक लगायौँ हामीले। त्यो जनाई यी गुरुहरूले हामीलाई दायाँ र बायाँ गरेर के यस्तो गरे होला त, त्यो जनाई बनाउँदाखेरि कति हामीले कर्म गरेका थियौँ, देवताको ऊर्जा कति कति गरेर त्यहाँ राखेका छौँ सिक्का बनाउँदाखेरि, होइन? त्यो कुरा चाहिँ नि अनि आउँदाखेरि कर्म गर्दाखेरि त्यहाँ हामी लागू गर्छौँ। त्यो चाहिँ वाहियात भइरहेछ, किनभने अहिलेको आँखा त भौतिक मात्रै छ नि त। त्यो दृष्टि बनाउने शिक्षा नभएपछि त्यो सृष्टि हामीसँग छैन। त्यसैले त्यो आज त्यस्तो पवित्र दिन हामीले ऊर्जा ऊर्जा ऊर्जामय ब्रह्मत्व ऊर्जा, होइन, देव ऋण, ऋषि ऋण र पितृ ऋण, देवता, ऋषि र पितृ, यी तिनटालाई तृप्त गर्न सक्ने त मनुष्य त हो नि। त्यसैले ती तिनटा तत्त्वलाई त्यहाँ राखिएको छ। त्यहाँ सत्वगुण, रजगुण, तमोगुण, तीन गुणा, तीनवटा डोरा पनि राखिएको छ। र त्यहाँ लाएर ती सबै कुराको जनक त एउटै ब्रह्म हो है भनेर सिका त अन्तिममा गएर तीनवटै बनाए पनि एउटै बनाएर देखाएको छ। त्यो ब्रह्म नै यो सृष्टिकारक तत्त्व हो। त्यसैले त्यसलाई धारण गरिसकेपछि अब अपवित्र बन्न पाइन्छ। अब त्यसलाई धारण गरिसकेपछि सृष्टिको जुन एउटा महत्त्वपूर्ण शक्तिलाई आफूले राखिसकेपछि अब के गर्नुपर्छ त? अब हामीले डोरा बाँधेका छौँ, वास्तवमा यो डोरा हाम्रो होइन, यो अहिले हामी बाँधिरहेका छौँ। अब यही त कम्तीमा यति त गरौँ, यो त राम्रै कुरा छ, तर राखी आयो। अब हेर्नुहोस् यहाँ किन आयो, कसरी आयो, कसैले प्रश्न गरेको छ त? रमाइलो छ नि, रमाइलोको पछाडि हामी दौडेका छौँ नि, सत्यको पछाडि होइन, रमाइलोको पछाडि छौँ। त्यसैले राखी, अघि गुरुले बिहेको बारेमा गर्नुभयो, आज मैले धेरै चर्चा गर्न मिल्दैन गुरुहरूको अगाडि। त यो एउटा धागो हो, बजारमा गएर टपक्क टिपेर ल्याएर बाँध्दा त धागो त हो नि, कसरी रक्षाबन्धन हुन्छ? तर यसलाई पूजा गर्ने विधान छ। बिहान हामीले देवताको आराधना गरेर देवताहरूलाई यहाँ राखिसकेपछि अब यो बाँधिसकेपछि तेन त्वं प्रतिबध्नामि रक्ष माचल माचल, स्थिर भएर यो व्यक्तिको रक्षा गरिदिनुहोस् है भगवान भनेर बाँधेको चिज। तर अहिले के भयो? फेसन भयो, अलि ठुलो बाँधिदिनु भन्यो, अनि परतिर गएर गुवाहाटीमा के जाति मिसाएर, अनि अब अहिले मलाई नि कति फोन गरिसक्नुभयो, आज पूर्णिमा हो, डोरी बाँधेको दिन, अनि गुरु हाम्रा त मासु पकाएको छ, के गर्नु अब, के गर्नु अब, के गर्ने? अब जनै माग्न आउनुभयो, मैले सोधेँ जनै माग्न आउनुभयो, जनै लगाउनुहोस्, तर आजको खानपान कस्तो छ भन्दा अच्छा परम्परा हो, अब मासु चाहिँ छ भन्नु। अब त्यो कुरा हामीले हटाउन सक्दैनौँ, तर जो व्यक्ति हो ऊ लाग्यो भने हटाउन सक्छ। अनि न तपाईँले आफ्ना सन्तान राम्रो बनाउन सक्नुहुन्छ, अनि न तपाईँले आफूलाई राम्रो बनाउन सक्नुहुन्छ, अनि तपाईँले छिमेकी राम्रो पाउनुहुन्छ, अनि तपाईँको अगाडि पछाडि राम्रै मान्छेहरूको सङ्गत पाउनुहुन्छ। सबै कुरा तपाईँ बाहिर देखाउनका लागि गर्नुहुन्छ, अनि भित्र चाहिँ सबै कुरा बिगार्नुहुन्छ। अनि राम्रो भएन, तपाईँले गरिदिएर पनि भएन, लाउँदा पनि भएन, कहाँबाट हुन्छ त? त्यसैले मासु मांस एक दिन आज पूर्णिमाको दिन पनि छोड्न नसक्नेले रक्षाबन्धन किन गर्नु? त्यसै भएको हुनाले रक्षाबन्धन हाम्रो सुरक्षाका लागि गर्ने कुरा हो। त्यसैले यसका लागि धर्म र संस्कृतिमा आएका यी विकृति र विसङ्गति हटाउनका लागि राज्यको संस्कृति मन्त्रालय जाग्नुपर्छ र यी देशमा बनेका ठुल्ठुला संस्थाहरू छन्, जो धार्मिक संस्थाहरू, उनीहरू लाग्नुपर्छ। अवश्य राम्रो बन्दछ। मैले धृष्टता गरेँ होला, धेरै कुरा बोलेँ होला, गुरुहरूले क्षमा दिनुहोला। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।